आफ्ना खुट्टामा होइन, हात टेकेर कैलाश पर्वतसम्म पुगेकी थिइन्। उनको अटुट भक्ति देखेर भगवान शिवले स्वयं नटराज रूप धारण गरी ताण्डव नृत्य गर्नुभयो। यो कथा हो परम शिवभक्त करैक्कल अमैयार अर्थात् पुनीतावतीको। पुनीतावतीको जन्म करैक्कल नगरमा एक धनी व्यापारी परिवारमा भएको थियो, तर धन वैभव बीच हुर्किए पनि उनको मन सधैँ भगवान शिवको भक्तिमै लीन रहन्थ्यो। एक दिन उनले श्रद्धापूर्वक एक शैव तपस्वीलाई आँप दान गरिन् र पछि उनका पतिले त्यही आँप माग्दा उनले पूर्ण विश्वासका साथ शिवको स्मरण गरिन्। त्यही क्षण शिवकृपाले अर्को उस्तै मिठो आँप प्रकट भयो। यो चमत्कार देखेर उनका पति भयभीत भए र अज्ञानका कारण पुनीतावतीलाई त्यागिदिए। पति त्यागेपछि पुनीतावतीले संसारिक जीवन पूर्ण रूपमा त्याग्दै भगवान शिवसँग करुण प्रार्थना गरिन्, हे महादेव, यो रूप र सुन्दरता मलाई तपाईँको भक्तिबाट टाढा नपुर्याओस्। मलाई यस्तो बनाइदिनुहोस् कि संसारको कुनै मोहले मलाई बाँध्न नसकोस्। उनको निस्वार्थ प्रार्थनाबाट प्रसन्न भएर भगवान शिवले उनलाई अस्थिपञ्जर समान दिव्य रूप प्रदान गर्नुभयो र यही रूपमै उनी करैक्कल अमैयार नामले प्रसिद्ध भइन्। शिवप्रेममा लीन अमैयारले कैलाश पर्वतको यात्रा गर्ने संकल्प गरिन् र पवित्र भूमि खुट्टाले टेक्नु अपमान ठानी उनले हात टेकेर शिर झुकाएर कैलाशको यात्रा गरिन्। उनको चरम भक्ति देखेर भगवान शिव अत्यन्त प्रसन्न हुनुभयो र प्रेमपूर्वक उनलाई आमा भनेर सम्बोधन गर्नुभयो। यो सुनेर अमैयार भाव विभोर भइन् र महादेवलाई अप्पा अर्थात् पिता भनेर पुकारिन्। त्यसपछि भगवान शिवले उनलाई वरदान दिनुभयो कि उनी जन्म मरणको बन्धनबाट मुक्त भई सधैँ उहाँको आनन्दमय नटराज ताण्डव नृत्यको दर्शन गर्नेछिन् र त्यही दिव्य क्षणमा उनका मुखबाट निस्किएका अमर भक्ति गीतहरू आज पनि शिवभक्तहरूको आत्मालाई स्पर्श गर्छन्। यो कथा मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्स्क्राइब।